बुवा नरुनु न अब भयो त, किन रुनु भएको? नरुनु। तपाईँलाई माइली दिदी लिन आएकी थिए, ठुलो दिदीले फोन गरेकी थिए बुवालाई पठाइदिए भनेर। नरुनु न बुवा।
जान्न म काहीँ पनि। तिमीहरूको घरमा म एउटा बुढो अटाउँदिनँ र।
बुवा हजुर अटाउनु हुँदैन भन्ने कुरा होइन नि त। माइली दिदी आएकी थिए लिनलाई भनेर पो भने त। हजुरलाई कहाँ पठाउन खोजेको हो त मैले पनि? बुवा त्यस्तो नभन्नु न।
हो नि बुवा, केही दिनको लागि हो, सधैँको लागि होइन। केही दिनको लागि लिन आउनुभएको हो हजुरको छोरी बुवा हजुरलाई।
जान्न म काहीँ पनि, म यहीँ बस्छु छोरी, म जान्न काहीँ पनि।
हामीले पनि हजुरलाई जानु पठाउनै खोजेको त होइन नि बुवा। अब माइली दिदी आएर मलाई गाली गर्छ त, बुवालाई भेट्नु मन थियो, कहाँ पठाइस् बुवालाई, कहाँ जानुभयो भनेर भने। अनि अब कहाँ जानुभयो कहाँ जानुभयो, यहीँ हुनुहुन्थ्यो मैले भने, पठाइदिए खुरुक्क बुवा आएपछि भनेर भने त मैले के गर्ने त बुवा? मैले हजुरलाई पठाउनै भनेर खोज्या त होइन नि, जानु तपाईँ भनेर धकल्न खोज्या नि होइन बुवा। हजुर जानु, हजुर बस्दा कति आनन्द भएको छ, कति रमाइलो भएको छ यहाँ हामीलाई।
थाहा छ मलाई, सबै थाहा छ। तिनीहरूलाई यदि मेरो माया थियो भने तिनीहरू यहाँ मलाई भेट्न आउन सक्थे, मलाई भेट्थे, मलाई सँगै लिएर जान सक्थे। माया भएर आएका होइनन् ती, मुखले ठिक्क पार्न आएका। तिमीहरूलाई पनि मलाई यहाँ नबस्दै हुन्थ्यो जस्तो भएछ।
होइन बुवा त्यस्तो नभन्नु न।
होइन बुवा, हामीले हजुरलाई यहाँ नबस्नुहोस् भन्नु खोजेको त होइन बुवा, त्यस्तो भन्नु खोजेको त होइन नि बुवा।
तिमीहरूलाई भएकै त्यही हो, तिमीहरूले पनि त्यस्तै व्यवहार देखाएका छौ मलाई। जान्न म काहीँ पनि, म काहीँ पनि जान। मलाई यही घरमा राख्छ भने राख, यदि होइन भने म तिमीहरूको दैलामा झुन्डेर मरिदिन्छु।
बुवा त्यस्तो नभन्नु न, मर्ने कुरा नगर्नु न बुवा। हामीलाई तपाईँलाई त्यसरी पठाउनु खोजेको होइन कि,
अनि कसरी पठाउनु खोज्या त?
दिदी आएकी थिए भेट्न खोजेको होला भनेर पो पठाउनु खोज्या हो त। हजुरलाई सधैँ जानु बस्नु भने होइन नि त बुवा।
त्यसलाई मेरो माया थियो, मेरो माया लागेर भेट्न आएकी थिए भने एकछिन बसेर मलाई भेटेर गइहाल्थेँ नि। त्यो पनि मुखले ठिक्क पार्न आएकी हो, मलाई थाहा छ। बरु तिमीहरू पाल्न सक्दिनँ भने सक्दिनँ भनेर किन यो दसतरी कुरा गरिरहन्छौ?
त्यस्तो भन्न खोज्या होइन नि बुवा हामीले। हजुर बसेर त हामीलाई त झन् हाम्रो यो घर त कति उज्यालो भएको छ, बुवा भएपछि हामीलाई कति आनन्द आएको छ बुवा। त्यस्तो कुरा नगर्नु न। माइली दिदीले भेट्न आएकी थिए, बोलाइदिए के पठाइदिए भने कि भएर पो भने हो त बुवा। फेरि जेठी दिदीले पनि फोन गरेको थिए बुवालाई पठाइदिए भनेर।
अनि
हजुर जानु, एक दुई दिन बस्नु, मन लागेन फेरि यहीँ आउनु, यहीँ बस्नु, भेट्न त जाँदा भइहाल्छ नि।
हो नि बुवा, हामीले हजुरलाई निकाल्न खोजेको होइन बुवा,
जान्न म मर्नुपर्छ जान्न। तिमीहरूलाई म बसेर ठाउँ साँघुरो भएको भए, तिमीहरूलाई म बसेर ठाउँ साँघुरो भएको भए, म भित्र बस्दा तिमीहरू जिस्किन नपाएको भए बरु म बाहिरै बसिदिन्छु। मैले गर्दा गाह्रो भएको तिमीहरूलाई।
बुवा कस्तो कुरा नबुझ्नु भएको हजुरले, त्यस्तो भन्न खोज्या होइन कि हामीले हजुरलाई। हजुर बसेर के भन्छ, हामीलाई एकदम रमाइलो छ हजुर भएर त झन्।
अनि के भयो त? अनि किन मलाई जहाँ जहाँ भन्छौ त? तिमीहरूलाई एउटै थालमा खानु नपाएर अप्ठ्यारो भएको भए मलाई बाहिरै ल्याइदियो, म बाहिर बसेर खान्छु, तर मलाई जहाँ जहाँ नभन छोरी, बिन्ती छ।
बुवा बिन्ती नगर्नु। छोरी
ज्वाइँ साहब,
त्यस्तो भन्न खोजेको होइन बुवा।
जान्न,
हजुर गएर भेटेर त आउन सक्नुहुन्छ नि छोरीलाई, नातिनीलाई, ज्वाइँहरूलाई बुवा। सधैँको लागि जानु भने त होइन नि त। यसरी नरुनु भयो बुवा, भयो।
मलाई यो घर छोडेर जानै मन छैन।
हामीले भन्न खोजेको कुरो बुवाले बुझ्नु भएन बुवा। हजुरको छोरी र म केही दिनको लागि काठमाडौँ जानुपर्ने छ बुवा। त्यहाँ हामीहरू अलिकति पैसाको कारोबार पनि छ, एउटा पसल पनि खोलौँ भनेको। त्यो समयमा चाहिँ हजुरले हजुरको छोरीकोमा गएर बसिदिनु भयो भने एक्लो हुन्न यहाँ घरमा भनेर भन्न खोजेको हो बुवा। हजुरले हाम्रो कुरा बुझ्नु भएन नि बुवा।
मैले बुझेको छु ज्वाइँ साहब, सबै कुरा बुझेको छु। हजुरहरू सहर गएर के हुन्छ त?
म हजुरहरूको घर कुरेर बस्छु नि। हजुरहरू सहर जानुहोस्, पसल खोज्नुहोस्, बिजनेस गर्नुहोस्, व्यापार गर्नुहोस्। म हजुरहरूको घरमा कुरेर बस्छु ज्वाइँ साहब। म कतै जाँदिनँ छोरी, म कतै जाँदिनँ।
भयो बुवा भयो, त्यसरी नरुनु न। तपाईँ रुनु पर्दैन त बुवा यसरी। भयो, चित्त धेरै नदुखाउनु भयो। त्यसो भए माइली र जेठीलाई यहीँ बोलाउनु नि त भेट्नलाई।
म तपाईँहरूको घर कुरेर बस्छु नि, म बसेर के भयो त?
हो बुवा, तर केही समयको लागि हो। हजुर एक्लो हुनुहुन्छ, कसले खाना बनाएर दिन्छ भन्ने कुरा हो बुवा। एक महिना जतिको लागि हो। हजुरको छोरी र म काठमाडौँ जानु परिन्छ केही कामको सिलसिलामा। एक महिना जतिको लागि हजुरले हजुरको छोरीकोमा गएर बस्दा नराम्रो त हुँदैन जस्तो लाग्छ बुवा मलाई।
मलाई खाना कसले बनाएर खुवाउँछ भनेर पिर नगर्नुहोस् न। म बुढो मान्छे, खान मन लागेको छ भने यति तातो पानी उमालेर खाउँला। त्यही पनि मलाई भोक लाग्दैन। म केही नखाए नि बाँच्न सक्छु ज्वाइँ साहब, तर म यो बसिरहेको घर छोडेर कहीँ जाँदिनँ। छोरी, तिमी केही बोल न, तिमीलाई मेरो बाउको माया लाग्दैन?
बुवा मलाई कति अप्ठ्यारोमा पार्नुहुन्छ कि हजुरले। भनिसक्नुभयो त ज्वाइँले के भन्नुभयो अहिले सुन्नु भएन हजुरले?
अप्ठ्यारोमा त तिमीहरूलाई के अप्ठ्यारो परेको छ? अप्ठ्यारो त मलाई पो परेको छ। मलाई जान मन छैन, तिमीहरू जा जा भन्छौ, म जाँदिनँ छोरी, म जान्न ज्वाइँ साहब, बिन्ती छ, म जान्न, जान्न भन्नुहोस् न। मैले यत्रो समय त यही घरमा बिताएँ, अब कति नै बाँच्छु होला र? म यही घरमा हजुरहरूकै शरणमा मर्न चाहन्छु ज्वाइँ साहब, हजुरहरूकै शरणमा मर्न चाहन्छु। छोरी, तिमी त केही बोल न, किन बोल्दिनौ? तिमीलाई पनि यो बाउलाई राख्ने मन छैन र?
होइन नि बुवा, हजुरलाई राख्न नखोजेको होइन के बुवा, कुरा बुझ्ने कोसिस गर्नु के हजुरले थोरै।
मैले बुझेँ, मैले सबै कुरा बुझेँ। तिमीहरूको घरमा मलाई बस्न दिँदैन भने के मेटासिट एक बोतल ल्याइदेऊ कि डोरी ल्याइदेऊ, म यही घरमा फाँसो लाएर तिमीहरूकै अगाडि मरिदिन्छु।
त्यस्तो नभन्नु न
यसरी सधैँ ज्वाइँको घरमा बस्नुभन्दा त झुन्डेर मरेकै राम्रो हो। म केही भन्दिनँ।
बुवा, के भयो, यस्तो नगर्नु न, यता आउनु बुवा, नरुनु न, नरुनु न बुवा, हजुरको आँखामा आँसु सुहाउँदैन के। ज्वाइँको कुरामा यति धेरै चित्त नदुखाउनु, ज्वाइँले जे भने पनि ज्वाइँको तर्फबाट म सरी माग्छु बुवा हजुरलाई।
कसरी चित्त नदुखाउनु, कसरी आँसु नझार्नु? मेरो अबको सहारा भनेकै यही आँसु भइसक्यो छोरी, यही आँसु भइसक्यो। मैले त्यही ज्वाइँको कत्रो गुणगान गाएँ, त्यही ज्वाइँको लागि भनेर तँलाई कति गाली गरेँ, कति कुटेँ। आज त्यही ज्वाइँले मलाई भतुवा जस्तो गर्नुभयो, भतुवा जस्तो।
बुवा ज्वाइँको कुरामा त्यो चित्त नदुखाउनु न, म छु त। अर्काको छोरा भनेको अर्काको छोरा हुन्छ बुवा।
त्यो त छैन छोरी, तर
उहाँले जे भने पनि मेरो मुख हेरेर तपाईँ चित्त बुझाउनु न बुवा, छोडिदिनु, नरुनु।
कसरी भन्छु छोरी, आज त यस्तो वचन लाउनु भयो, ज्वाइँले सधैँभरि यस्तै वचन लाउनुहुन्छ होला।
म छु त हजुरको,
म सधैँभरि यस्तै वचन सुनेर बसिरहन्छु छोरी। मेरो पनि मुटु हो मुटु, ढुङ्गा होइन छोरी, ढुङ्गा होइन।
नरुनु बुवा, भयो, म छु हजुरको लागि। हजुरको ज्वाइँले कुरै नबुझी बोल्नुभयो, त्यसमा सरी, त्यसमा दुई हात जोड्छु म मेरो बुवा।
भन्दैन छोरी, छोरी मलाई म एक्लो ज्यान हो, जता गएर पनि गुजारा चलाउला हो सुन्दै।
कहीँ जानु पर्दैन बुवा हजुर।
त ज्वाइँलाई चोलीको देउता भन्ठान्थे, देउता सम्झिन्थे, असाध्यै माया लाग्थ्यो।
मलाई त भन्नुहुन्थ्यो नि बुवा, ज्वाइँले विदेशमा कति दुःख गर्नुभएको छ, तैँले यहाँ के के गरेर बसेको छस् भन्नुहुन्थ्यो। देख्नुभयो नि आज ज्वाइँको ताल कस्तो छ।
छोरी, बाबुआमालाई छोराछोरी बिग्रेलान् भन्ने धेरै ठुलो त्रास हुन्छ छोरी। त्यही पनि म त राणो बाउले हुर्काकी छोरी, तँ बिग्रिस् भने सारा गाउँ समाजले के भन्थ्यो मलाई। त्यही भएर
म कहिले बिग्रेकी पनि थिएँ र बुवा, कहिले बिग्रिने पनि छैन।
छोरीको पक्ष लिएर तँलाई धेरै गाली गरेँ। मैले त छोरी ज्वाइँलाई भगवानको दोस्रो रूप ठानेको थिएँ, तर आज त्यो भएन छोरी, त्यो भएन। ज्वाइँ भए पनि मेरो ज्वाइँ होइन, मेरो आफ्नो छोरा हो छोरा। मलाई जहाँ परे पनि मेरो ज्वाइँले गर्नुहुन्छ, जे परे पनि मेरो ज्वाइँ हुनुहुन्छ भनेर म गर्व गरेर हिँड्थेँ, छाती फुलाएर हिँड्थेँ। तर ज्वाइँलाई छोरा बनाएर नहुने रहेछ छोरी। ज्वाइँ भनेको ज्वाइँ नै हो रहेछ। ज्वाइँले छोराको ठाउँ लिन कहिले नसक्नु हुने रहेछ। त्यही भएर त मान्छेले किन छोरा छोरा भन्छन् भन्थे। आज आफैले भोगे, आफैले देखे, आफ्नै कानले ज्वाइँले लगाएका वचनहरू सुने छोरी। ज्वाइँ ढुकुरभन्दा बैगुनी हुन्छ भन्थे।
मैले त्यस्तै भनेकै होइन बुवा, ज्वाइँ बाहिरै भएको ठिक छ भनेको थिएँ नि मैले हजुरलाई। हजुरले मलाई देखिसहनु भएको थिएन नि। सबै कुरा ज्वाइँ आएपछि ठिक हुन्छ भनी ठान्नुभयो हजुरले पनि। बाउ छोरी त आनन्दले बसेका थियौँ नि बुवा।
छोरी ज्वाइँ सधैँभरि बाहिर बसेर पनि त तेरो घर व्यवहार चल्ने थिएन, आउनु त आउनु परिहाल्थ्यो। तैपनि मैले त सोचेको थिएँ ज्वाइँले मलाई आफ्नै बा जस्तो सोचेर माया गर्नुहुन्छ होला भन्ने, तर होइन रहेछ। म गलत रहेछु छोरी, म गलत रहेछु।
कम्तीमा ज्वाइँ बाहिरै भइदिएको भए आज हामी यसरी रुनु त पर्थेन नि बुवा। मेरो बुवाले चित्त दुखाउनु त पर्थेन नि यसरी।
हो छोरी, हो छोरी, हो, यो कुरा सबैले जानिराख्नु।
बुवा तपाईँ कहीँ जानु पर्दैन, हजुरको ज्वाइँलाई म जसरी भए पनि सम्झाउँछु बुवा, सम्झाउँछु। आउनु जाम हिँड्नु, आउनु बुवा, जसरी हुन्छ म हजुरको ज्वाइँलाई सम्झाउँछु। हामी सँगै बस्नुपर्छ, कहीँ जानु पर्दैन मेरो बुवा। हजुर आउनु,
हुन्छ छोरी, जाऊ तिमी, म एकछिनमा आउँछु। जाऊ तिमी जाँदै गर, म आउँछु छोरी।
कहीँ नजानु है त बुवा,
जान्नु छोरी, जान्न जान्न
कहीँ नजानु नि फेरि। हजुरको छोरी दुखी हुन्छ नि हजुर यसरी कहीँ जानुभयो भने नजानु है त। ल आउनु,
जान्न छोरी, जान्न। मेरो जाने ठाउँ नै कहाँ छ र? जाऊ छोरी, म आउँछु।
सँगै बस्नुपर्छ। म ज्वाइँलाई सम्झाउँछु, छिट्टो आउनु है बुवा,
ल छोरी,
छिटो आउनु नि फेरि।
ल छोरी।
आफ्नो जन्म दिने बुवा यसरी रोएपछि
रुन पनि कति रुनु, यो आँसु कति बगाउनु, मेरो आँसु कसले देख्छ र?
आफ्नो ज्वाइँ कसैको नहोस्।
हेर बुढी, यो घरमा तिम्रो बुवा बस्छ भने म अहिले विदेश जान्छु। यो घरमा या त तिम्रो बुवा बस्छ या त म बस्छु। यो कुराको निर्णय तिमीले अहिले गर्नुपर्छ बुढी।
बुढो, के भन्नुभएको हजुरले यस्तो? मलाई त मेरो बुवाले जन्म दिनुभएको हो नि, उहाँलाई म कसरी छोड्न सक्छु त? कसरी बाहिर पठाउन सक्छु त? बुढो, हजुरले यो निर्णय ठिक गर्नु भएन।
यो घरमा या त तिम्रो बुवा बस्छ या त म बस्छु। यो निर्णय तिमीले गर्नुपर्छ मलाई आजै।
त्यस्तो हुँदैन नि बुढो।
जसरी हुन्छ यो घरबाट तिम्रो बुवालाई निकालेर पठाउने काम तिम्रो। म अरू कुरा केही पनि जान्दिनँ।
बुढा, हजुरले ठिक गर्नु भएन यो कुरा। मलाई जन्म दिने बुवालाई मैले कसरी पठाउन सक्छु? यो घरबाट कसरी निकालेर बाहिर गएर बस्नु भन्न सक्छु बुढो?
हेर बुढी, जन्म दिने छोरी तिमी मात्रै होइन, बुवाको अरू छोरीहरू पनि हुनुहुन्छ। सधैँको लागि भनेको पनि होइन। फेरि यो घर बेचेर म काठमाडौँतिरै घर किनेर बस्न पनि सक्छु। अब हामी काठमाडौँ जाने तयारी भइरहेछ, अनि त्यो बेलामा बुवालाई एक्लै छोडेर कसरी जानु? त्यो भएर तिम्रो बुवालाई जसरी हुन्छ घर पठाउने काम गर्नु पर्यो तिमीले।
बुवा कहाँ जाने त? छोरी अरू पनि छ, मलाई थाहा छ बुढो, तर म कान्छी छोरी हो, मलाई धेरै माया गर्नुहुन्छ बुवाले। मैले बुवा तपाईँ जानुहोस् यहाँबाट भनेर कसरी भन्न सक्छु?
उहाँको अरू पनि छोरी छ हेर बुढी, उहाँले अरू छोरीको घरमा गएर पनि बस्नुपर्छ। जसरी हुन्छ यसको निर्णय आज हुनुपर्छ बुढी।
मलाई जन्म दिने बुवालाई तपाईँले कसरी जानु भनेर भन्न सक्ने मैले? न म हजुरलाई छोड्न सक्छु, न मेरो बुवालाई छोड्न सक्छु। यो छोरी मान्छेको जुनी हारेको कर्म भन्छन् हो रहेछ। दुःख सुख खाई नखाई हुर्काएर यत्रो ठुलो बनाउनु भयो। आज के भयो त? हजुर पनि यहीँ बस्ने, बुवा पनि यहीँ बस्ने, हामी अटिहाल्छौँ नि यो घरमा।
म अरू कुरा केही पनि जान्दिनँ। तिम्रो बुवा यो घरबाट हट्नुपर्छ। मलाई अरू कुरा केही पनि थाहा छैन।
कस्तो कुरा नबुझ्ने बुढो, यस्तो बुढो हुनुभन्दा त बरु नभएकै ठिक छ। बुवालाई पनि छोड्न सक्दिनँ, बुढोलाई पनि छोड्न सक्दिनँ। अब त बुढो आउनुभयो विदेशबाट, ठिकै हुने भयो, अब सबैजना रमाइलो हुने भयो, राम्रो हुने भयो भनेको झन् बिजोग भयो।
हे भगवान, अब कहाँ जाने होला म? निस्किजा त भनेका छैनन्, तैपनि तिनीहरूको व्यवहार बोली वचनले सब बुझिसकेँ मैले।
बुवा यहाँ पो आएर बस्नुभएको रहेछ, किन रुनुभएको?
किन रुनु भएको, के भयो?
किन रुन्थ्यो र छोरी हो? आज तिमीहरूको आमाको साह्रै याद आयो मलाई। बेला बेला खै के हुन्छ, बुढी माउको यादले साह्रै सताउँछ र एकान्तमा बसेर रुन्छु।
नरुनु के बुवा, किन रोको त? अनि मरेको मान्छेको याद गरेर के गर्नुहुन्छ? हामी छोरी छौँ नि, के दुःख पर्यो तपाईँलाई? कसैले केही भन्यो र अनि कान्छी छोरीकोमा बसेको कि ज्वाइँले केही भन्नुभयो कि केही भन्नुभएको छ भने भन्नु हामीलाई, हिँड्नु हाम्रो घर जाउँ।
छैन, मलाई कान्छी छोरीकोमा स्वर्ग जस्तो छ। तेरो आमाकै याद आएको नानी मलाई।
अनि बुवा तपाईँ चाहिँ त्यस्तो आमाको याद आयो भनेर हाम्रो अगाडि रुनुहुन्छ अनि हामीलाई चाहिँ याद आउँदैन? हामीलाई पनि कति धेरै।
अनि हामीलाई चाहिँ आमाको माया लाग्दैन?
तिमीहरूको त म बाउ जिउँदो छु नि त। तिमीहरूको बाउ भने पनि आमा भने पनि म आफै बनिहाल्छु नि, किन चिन्ता गर्छौ?
अनि तपाईँको पनि आमा भने पनि छोरी भने पनि हामी छँदैछौँ नि।
त्यही त बुवा, नरुनु न।
छौ तिमीहरू त,
ल जाऊँ हिँड्नु घर जाऊँ।
छौ तिमीहरू त। तर कहिलेकाहीँ साह्रै याद आउँछ, ती पहिलाका दिनहरू सम्झिन्छु, उसित हाँसेका, खेलेका, डुलेका, रमाएका। रुन्नुभन्दा पनि छाती फुट्ला जस्तो हुन्छ। के गर्नु त छोरी हो,
अब बितेर गएको आमाको याद गरेर हामीलाई पनि नराउनु बुवा, हामीलाई पनि रुन मन लाग्छ। तपाईँले त हामीलाई सम्हाल्न पर्छ, हामीलाई पनि आमाको याद आउँछ। अब कान्छी बहिनीले केही भनी, ज्वाइँले विदेशबाट आएर केही भन्नुभयो, मन दुखाइ छ भने भन्नु, हिँड्नु हाम्रो घर जाउँ, ऊ माइलीको घर गए पनि हुन्छ, म जेठीको घर गए पनि हुन्छ। होइन कान्छीले केही भने कि छैन, मन दुखाइ छैन। यदि तपाईँ आमाको यादले रोएको हो भने म पनि आमाको यादले रोइदिन्छु है फेरि।
त्यसो नभन न नाति।
अनि तपाईँ किन रुनुहुन्छ त आमाको याद आयो भनेर?
के गर्नु त, कहिलेकाहीँ याद आइदिन्छ, मैले नआइज भनेर नआउने होइन, त्यत्तिकै आँखाबाट आँसु रसाएको छोरी। मेरो छौ नि तिमीहरू तिन तिन बहिनी छोरीहरू छौ, म त गर्वले छाती फुलाउँछु, मलाई यति धेरै माया गर्ने मेरा देवी जस्ता तिन तिनजना छोरी छन्, मेरो भगवान् जस्तो तिन तिनजना ज्वाइँ हुनुहुन्छ। मलाई केहीको कमी छैन छोरी हो, केहीको कमी छैन।
अनि केहीको कमी छैन भने बो अब नरुनु न त, कति रुनु भएको तपाईँ रोएको देखेर। अनि हाम्रो चाहिँ मन बुझ्छ त, नरुनु।
त्यही त भने त, खालि पिल्छे जस्तै रुनुहुन्छ बच्चा जस्तो, बुढो मान्छे भएर पनि।
अब त
छोरीहरूलाई सम्झाउने बेला अनि कान्छो ज्वाइँ आएको खुसी लाग्यो होला नि।
खुसी लागेछ नि नानी। अब कि मान्छे बच्चा बेलामा रुने रहेछन्, कि बुढेसकाल लागेपछि बल घट्दै जाँदो रहेछ, अनि सानो कुराले पनि रुवाउँदो रहेछ। अब त तिमीहरू आयो रुन्न, किन रुनु म, रुँदिनँ छोरी हो।
हामी त यस्तो एकान्तमा बसेर किन रुनु भएको भनेर मन दुख्यो नि। न कसैले केही भन्यो कि, कान्छो ज्वाइँ भर्खर विदेशबाट आएका केही भने कि, कान्छी बहिनीले केही भने कि, न हामीबाट केही चित्त दुखाइ भयो कि भनेर कति मन दुख्यो मेरो पनि।
केही भनेका छैनन्, भगवान्लाई पुजे जस्तै पुज्छन् छोरी मलाई। कान्छी छोरीले,
त्यति राम्रो गर्छन् ज्वाइँले पनि।
कान्छी ज्वाइँले खै के के खानेकुरा पनि ल्याइदिएको छु, यो खानु बुढो मान्छे भन्दै हुनुहुन्थ्यो, लुगा पनि ल्याइदिएको छु, अर्को लुगा फेरेर जानु भन्दै हुनुहुन्थ्यो।
ए
मैले अहिले यतै गाउँघरतिर डुल्ने हो, ए पुरानोले काम चलिहाल्छ नि ज्वाइँ साहब भनेर नलाइकन आएको छोरी।
ए राम्रो गर्नुभएछ।
अनि खानेकुरा नि केही पनि खानु भएन?
खानेकुरा केही पनि खाइनँ, अलिकति लिएर आउनु पर्ने रहेछ, तिमीहरू खान्थ्यौ है।
होइन ठिकै छ, तपाईँ खुसी भएपछि पुग्छ हामीलाई त। तर तपाईँ यसरी रुन भएन के बुवा, खुसी हुनु पर्यो।
रुन्नुभन्दा पनि कहिलेकाहीँ साह्रै रुन मन लाग्छ छोरी, त्यसो नभन न।
खालि आमाको याद आहा भने, खालि आमाको याद आहा भने, आमा बितेर गएको पनि यत्रा वर्ष भइसक्यो, खालि आमा भन्ने। हामीलाई पनि याद आउँछ नि आमाको।
अब त मलाई लाग्छ तिमीहरूकी आमाले मलाई पनि उहीसँगै बोलाए नि हुन्थ्यो जस्तो।
छ्या, के कुरा गरेको?
त्यसो नभन्नु बुवा।
अहिले मर्ने कुरा नगर्नु है। तपाईँभन्दा अगाडि मलाई मर्न परोस्, मेरो बाउभन्दा अगाडि त म जाम आमाका ठाउँमा। अनि किन यस्तो कुरा गर्नुहुन्छ र? कमसेकम बाउ छ भन्न त पाएको छु।
तिमीहरू भनेका मेरो आँखाको नानीहरू हो, आँखाको नानी नै नभएपछि म यो दुनियाँ कसरी हेर्न सक्छु?
अनि किन मर्छु भन्नुहुन्छ त?
त्यसो
हामीलाई हेरेर भए पनि बाँच्नु न, जस्तो सुखै दुःख परे पनि मेरा यी तिनवटा छोरीलाई हेरेर भए पनि बाँच्छु भन्ने कुरा भन्न सक्नुहुन्न?
सक्ने छोरी, तिमीहरूको त आफ्नै संसार छ, आफ्नै दुनियाँ छ, आफ्नै घर बार छ। मेरो त अब यही तिमीहरू तिनवटा छोरी बाहेक अरू को छ र?
हाम्रो पनि आफ्नो बुवा बाहेक कुनै छ र?
म मरिहालेँ भने पनि तिमीहरू दुई चार दिन रुन्छौ, त्यसपछि त सबै ठिक भइहाल्छ नि। कमसेकम
त्यस्तो भन्ने के? सँगै त को गयो र? आमा मरेर तपाईँ सँगै जानुभयो र? जसरी भए पनि, जस्तो सुकै दुःख भए पनि सहेर त बाँच्नै पर्छ नि। खालि एउटै कुरा, खालि एउटै कुरा, मर्छु मर्छु।
अहिलेसम्म त बाँचेकै छु नि छोरी, बाँचेकै छु। आजभन्दा भोलिभन्दा दिनघडी मेरो हातखुट्टा बस्दै गइसके, शरीरमा बल छैन।
के भयो त बुवा, हातखुट्टा बसे पनि हामी छौँ नि हजुरलाई पाल्ने, हामी छैनौँ त?
छौ तिमीहरू,
हातखुट्टा बस्यो भनेर पिर नमान्नु न, सबैको त्यस्तै हो, अवस्था आउँछ त।
काम गर्न सक्दिनँ, एउटा केही खान पनि लौ न छोरी हो, मलाई 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ दियो भनेर तिमीहरूसित कति हात फैलाउनु, कति हात फैलाउनु।
के भयो त बुवा हात फैलाउँदाखेरि? हामीले हजुरलाई हात फैलाउनु भयो भनेको छ त? पहिले हामी नि त सानो बेलामा हजुरलाई कति दुःख दियौँ होला, बुवा यो चाहियो, यो खाने, यो लाउने भनेर कति दुःख दियौँ होला। अनि हजुरले नि त्यस्तो सोच्नुहुन्छ त?
जाम हिँड्नु घर, जाम के हिँड्नु,
हो बुवा, जाऊँ न हिँड्नु, हिँड्नु
हिँड्नु भन्या
म जान्न क्या छोरी हो, मलाई कर नलाऊ न।
जाऊँ।
हिँड्नु नाइ, म त तपाईँ नगइकन नजाने।
म पनि तपाईँ नगइकन नजाने, जाऊँ बुवा, हिँड्नु न।
ल त्यसो भए म आउँछु, तिमीहरू जाँदै गर न त।
नाइ अह, म त जाँदिनँ है, बसिरहन्छु।
म नि नजाने,
त्यसो नभन न, आज धेरै दिनपछि तिमीहरूको आमाको याद गरेर रुन पाएको छु। एकछिन मलाई एक्लै छोडिदिए न छोरी हो,
आफ्नो बाउ रोइराखेको देखि देखि हामी कसरी जान सक्छौँ? के जान्दैनौँ हामी त।
एकछिन जाऊ न, कमसेकम तिमीहरूको आमालाई सुख दिन नसके पनि आँसु त देखाउँछु नि।
अह
एकछिन जाऊ न छोरी हो, जाऊ,
जान्न म त,
नै नजाने।
जाऊ न, जाऊ न, जाऊ कि जाऊ तिमीहरू, म अहिले एकछिनमा आउँछु भनेर किन कुरा नबुझेको तिमीहरूले?
नाइ जान्न म।
तैँले गर्दा त अनि के को अहिले रोइछेस्,
मैले के गरेँ के? म पनि त खोज्न हिँडेछु नि, खालि मलाई दोष लाउनु।
तैँले दुःख दिएर हो।
तैँले दुःख दिएर हो, तँ नआएको भए आज यो दिन देख्नु पनि पर्दैन थियो हामीले।
खुबै उसैको कुरा मात्रै माथि गर्छे, आफूलाई यहाँ दिन रात दिन रात केही पानी धरी खाएन, कहाँ जानुभयो?
नाटक चाहिँ पानी धरी खाएन, लुकी लुकी एक थाल भात खाएर आएको होला।
तैँ जति नाटककार हो नि म, तैँले गर्दा त हो नि आज यस्तो भएको।
नाटक।
कहाँ जानुभयो होला,
एकचोटि बताएर गइदिएको भए पनि हुन्थ्यो नि, बताउँदै नबताई हिँड्नु भएछ फेरि।
कहाँ जानुभयो, कहाँ जानुभयो?
कहाँ जानुभयो कहाँ जानुभयो भन्दै बस्ने के, खोज्न जानु पर्दैन भने।
त जान त उता खोज्न, म यहाँ सबै यतातिर सबै खोजेर आउँछु। अहिले 2 घन्टा पहिलादेखि खोजेको खोजे खोजेको खोजे याद आएर
के याद आएर त्यसरी?
छाती छातीमा मुटु मुटुमा उहाँकै याद छ, मुटु दुखिसक्यो।
त्यस्तो याद आउँछ।
त
मुटु मुटुमा पनि आयो।
ए मेरो राजा कहाँ हुनुहुन्छ?
मेरो हो के राजा, तेरो होइन। तैँले त भेना भन्नु।
कति माया गर्थेँ मैले, आज तपाईँलाई देख्न नपाएर म मर्न लागि। राजा कहाँ हुनुहुन्छ? छिटो आउनु न, छिटो आउनु मेरो राजा। मलाई के नपुग्दो छ र भनेको थिएँ, तपाईँकै मायाले आज यस्तो भयो। त नगर न, त नरो, तै चिउरीले गर्दा हो। मेरो राजा, मेरो राजा, छिटो आउनु न, छिटो आउनु, छिटो आउनु, छिटो, म मर्न लागिसकेँ, देख्न नपार मेरो राजा।
पराल फुत्किसक्यो।
मलाई के नपुग्दो थियो र मलाई भन्दै म बसिरह। लौ न राजा, ल न ल, कता जाने हो त त्यता जानै।
मैले त खोजिसकेको छैनन् कोही पनि।
खोजिसके जे भयो। राजा
कहाँ छौ तिमी? आऊ के?
छिटो आउनु न, छिटो छिटो, राजा आएर तिमीलाई भनेर सेलाइसक्यो मेरो राजा।
सौता नरन, उठ क्या, उठ। ओइ मसँग झगडा गर्ने मान्छे हुन्न क्या, उठ भने। नरौन त्यसरी, बेहोस भइसक्यो। उठ भने, मसँग कसले झगडा गर्छ फेरि?
राजा म अब कहाँ जाने? उता बुढो सानी डिभोर्स गरेर यहाँ आइहाले, अब म कहाँ जाने? ए भगवान्, ए भगवान्, कहाँ जाउँ? तैँले गर्दा उता जा त,
म तिमीलाई म हेर्छु बरु, दुइटै मिलेर खोज्छ, दुइटै मिलेर नरौ के।
तैँले गर्दा, तैँले गर्दा।
कहाँ गयो के यिनी? ओइ ओइ, मैले पानी कहाँबाट ल्याउँ कि?
पानी पानी
उठ न, उठ, ओइ उठ न, ठाडो पर न, तिमी नरौ न धेरै, ठाडो पर, ठाडो पर के, एकछिन सास तान लामो।
पानी के पानी। चिउरी मेरो बुढा आए।
हजुर तिम्रो बुढो होइन, मेरो हो के, बिहे भए होइन अझै त,
मेरो होइन।
दुईजनाकै हो, अलि पछि, अहिले नरौ के, यो दिमाग ठिक ठाउँमा ल्याउ न।
ए बाबा राजा, यताबाट उनकी कताबाट आउँछ।
मैबाट नि होइन।
मैले कहाँ देख्ने होला
ए उठ के फेरि सौता, उठ उठ, नरौ,
उता जा, तैँले गर्दा उता जा।
मैले होइन, तैँले गर्दा।
मेरो राजा कहाँ जानुभयो? मेरो मुटुको टुक्रा, कलेजो मुटु धड्कन। ए मेरो धड्कन कता कता, म कहाँ जाने खोज्न।
नरौन भनेको आउनुहुन्छ के?
कति माया गरेर राखेको थिएँ, यसैले गर्दा, तैँले गर्दा, तैँले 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 गर्दा, तैँले गर्दा मेरो मुटु तैँले गर्दा।
तैँले गर्दा हो, तैँले गर्दा हो, मैले होइन। तँ नआइदिएको भए आज यो दिन आउँदैन थियो। जे गरिस् तैँले गरेको, मैले होइन। थाहा छ, यो सबैमा तै घाँस खानेले गर्दा हो के? तँ नआइदिएको भए आज यो दिन आउँथ्यो? अझ रुन्चे नाटक पारेर।
मेरो राजा, मेरो राजा, मेरो परान, ए मुटु
सब भएको नै तेरो कारणले हो।
धड्कन धड्कन।
मसँग बस्दासम्म अहिलेसम्म यसरी हिँडेको थिएनन् घर छोडेर, तेरो कारणले गर्दा घर छोडेर हिँड्न पर्ने बाध्य भए।
ल अब त चाहियो त पैसा, दिन्छु मात्र भनेको छ, कहिले आइएन, अहिलेसम्म पाएको छैन। सधैँ दिन्छु भएर त भरे यत्रो वर्ष भइसक्यो।
अब मैले तपाईँको पैसा तिर्न नखोजेकै पनि होइन, ऋण पनि ल्याएकै हो, तिर्छु भनेकै हो। मैले कति गरेँ, बुढोले पनि खासै वास्ता मतलब गर्नु भएन। मैले तपाईँको पैसा तिर्न सकिनँ, त्यसको लागि सरी। मैले तपाईँको घरमा गएर केही काम गरिदिएर अब कमारी बसेर हुन्छ, के गरी हुन्छ, जसरी हुन्छ तपाईँको पैसा कसरी चुक्ता हुन्छ त्यसरी चुक्ता गर्नु। मैले पैसा तिर्न सकिनँ, जे गर्नुहुन्छ गर्नु मलाई। अब मैले के भनौँ त, अब अति भएपछि मैले यो भने हो।
अब त्यस्तो कुराले कहाँ हुन्छ, मलाई मेरो घर जान पर्दैन, मलाई बरु साउ चाहियो, ब्याज छोडिदिन्छु, मलाई घर लानु परेको पनि छैन, मेरो घरमा गएर काम गर्नु परेको पनि छैन, बरु साउ
तपाईँको घर तपाईँसित जान्छु भने होइन, काम गरेर चुक्ता गर्छु भनेको क्या।
त्यही त।
तपाईँले घर मान्छे पनि छैनन्, मेरो काम गर्ने मान्छे पनि छैनन् भन्नुहुन्छ। त्यही भएर म के गर्दा तपाईँको काम वर्षौँ वर्षौँ काम गरेर त तपाईँको 15 लाख त चुक्ता होला नि त, हो त्यही गरिदिन्छु भने हो मैले।
ठिक छ, मलाई अब त्यो पनि आवश्यक परेन होइन, म बरु ब्याज छोडिदिन्छु, मलाई साउ मात्र दिए हुन्छ।
मैले साउ पनि दिन नसक्ने भएँ, के गरौँ त, के गरौँ ल भन्नु न त, सल्लाहमै जाउँ।
मलाई
मैले अब ल्याएको हो, ऋण ल्याएको हो, तिर्छु पनि भनेर मैले धेरै झुलाइसकेँ, धेरै भनी पनि सकेँ, मेरो केही उपाय लागेन। अब बुढोले पनि खासै मतलब नगरे जस्तो गर्नुहुन्छ। कतिचोटि भनेको छु ऋण माग्न आइराखेको छन्, हामीलाई अप्ठ्यारोमा पारेको छन्, के गर्ने कसरी तिर्ने भन्दाखेरि बुढोले पनि मतलबै गर्नुहुन्न। मैले त्यो पैसा ल्याएर खाकी पनि होइन, मैले कसैलाई दिएकी पनि होइन, मैले घरमै ल्याएको, बाउको ऋणै तिरेको, बुढोलाई पनि थाहा। अब बुढो आफै नामर्दीपन भए, बुढोले खोजेर गर्नुपर्ने यो काम मैले त्यतिखेर बाउ धरधरी रोएर खोजेर यो काम मैले निम्ताएँ। अहिले मलाई पैसा तिर्न हम्मे हम्मे भयो, म के गरौँ, मैले तिर्न सक्दिनँ। ल भन्नु, मैले के गर्न पर्छ तपाईँलाई, के गरिदिनु पर्छ तपाईँको घरमा गएर म त्यही काम गरिदिन्छु।
होइन, म यो तिमीहरूको घरको कथा व्यथा यो के के सुन्न आएको हुँदै होइन क्या। मैले यो कथा सुनेर तिमीलाई पैसा दिएको पनि होइन, मेरो काकाले दिनुभएको पनि होइन, होइन। त्यस कारणले गर्दाखेरि अब मैले त ब्याज लिन भनिदिइसकेको छु, त्यसपछि मेरो घरमा गएर काम गर्नु पर्दैन भनिदिइसकेको छु। मलाई साउ मात्रै कतैबाट के गरेर दिनुपर्ने अवस्था आउँछ होइन। मलाई यो दस्तरी यो नाली बेली कथा लाएर बिहान पैसा लिने बेला मलाई त्यो भनेको थियो र मैले यसो गर्छु उसो गर्छु यहाँ गर्छु, त्यो कुरा सुन्नु भएन नि। पहिला के भनेर ल्याएको थियो, ल ठिक छ, सकेन त ब्याज सक्दैन नि त, साउ त दिनु पऱ्यो नि त, त्यही मात्र हो कुरा मेरो, अरू कुरो मात्रै छैन।
सक्ने भए त ब्याजै पनि तिर्थेँ नि, नसक्ने भएर म हार खाएर अब बौलाउनु भन्दा म बरु के गरौँ त, बरु उहाँलाई सहमत गरेर यस्तो यस्तो भन्न पर्यो, बरु तपाईँहरूको घरमा केही काम गरिदिएर खेतीपाती गरिदिएर यताउता मेलो पर्म यताउता गरेर भए पनि बरु तपाईँको पैसा चुक्ताउनु। म नसक्ने भएँ, मैले हारेँ, म सक्दिनँ, म के गरौँ, मेरो त्यही एउटा बस्ने बास हो, त्यही लगेर हुन्छ भने पनि लानु, मैले के भन्नु,
होइन, मलाई घर बास मान्छे केही चाहिएन, मलाई सिर्फ त्यो हामीले दिएको पैसा मात्रै हो, अरू लगेर के हुनेवाला पनि केही छैन। अब हामीलाई चाहिँदैन चाहिँदैन, लाँदैनौँ है।
मैले पैसा तिर्न सक्दिनँ, तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु।
ल ठिक छ, त्यसो मैले भने एउटा कुरा मान्नु पऱ्यो, त्यो कुरा मान्यो भने सकेसम्म म मिना गर्न कोसिस गर्छु।
के कुरा त्यस्तो?
ठिक छ, अब ऋण तिर्न सक्दिनँ, म केही गर्न सक्दिनँ भनेपछि तिमीले एउटा काम त गर्न सक्छौ नि, तिम्रो बुढासँग डिभोर्स गरेर बस्थ्यौ, त्यति गर्न सक्छौ होला नि।
बुढासित डिभोर्सै गर्नुपर्ने हो र पैसा यो तिर्नको लागि?
केही पनि नसक्ने भनेपछि त्यो एउटा सानो कुरा सक्दैन, त्यसलाई केही गर्नै पर्दैन, पैसा तिर्नै पर्दैन, केही गर्नै पर्दैन, त्यो सजिलो काम दिएँ नि त मैले।
अब तपाईँलाई मेरो बुढासित म डिभोर्स गरेर तपाईँको ऋण चुक्ता हुन्छ भने म डिभोर्स गर्न पनि तयार छु।
ठिक छ, डिभोर्स गरेर छुट्टै बस, त्यसपछि भन्ने कुराहरू के के हुँदै जान्छ, अनि त्यसपछि सोचौँला, त्यसपछि भनौँला।
मैले डिभोर्स गरेर तपाईँको पैसा हात पर्छ र किन मलाई डिभोर्स गर्न भन्दै हुनुहुन्छ?
ठिकै छ नि त, पैसा हात नपरे नि मान्छे त हात पर्ला नि। ल ठिक छ, त्यसो भए तिमी डिभोर्स गरेर बस, तिम्रो जिम्मा मैले लिने भए के कसो।
आज बाउको 15 लाख मैले बाउलाई ऋण गरेर तिर्नाले आज मेरो घरबारै बिग्रिन लाग्यो, टुट्न लाग्यो मेरो घर। अब म के गरौँ? हे भगवान, सक्दैन म पाल्न। एक दिन होइन दुई दिन, जा जा तेरै घर जा, तेरै घर जा, तेरै घर जा।
के गरेको दिदी तैँले?
यहाँ रोएर कुकुरका मुत नझार है, मैले भनिदिएको छु।
भुत्ल्याएर निकाल्नुपर्छ त, राम्रो मुखले भन्दा नि हुन्छ त।
भुतालेर त निकाल्ने त, राम्रो मुखले भनेर त गइस् गइस्,
जान्छु त एक दुई दिनमा भनेकै छु त, यहाँ सधैँ बस्छु त भनेको छुइनँ त।
जा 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 हेर जा। मैले नराम्रो गर्नुभन्दा अगाडि त गइहाल गइहाल।
किन सौताको जस्तो व्यवहार गर्छस् दिदी? म गइहाल्छु नि।
धेरै सौताको सौता नभन है, आफ्नै दिदीमाथि सौता आउने बहिनी धेरै छन्, धेरै छन्, थाहा होला नि तँलाई। के भर भोलि तँ पनि मेरै बुढासित आएर सौता पो बन्ने होस् कि, त्यही भएर निस्केर गइहाल। नराम्रो होला, मैले अहिले अहिले ठिक्क ठिक्क व्यवहार गरेको छु, भोलि योभन्दा माथि माथिको व्यवहार देख्न सक्छस्। हेर बहिनी, जा तँ तेरै घर जा।
अरू दिदीबहिनी जस्तो नसोच न, तँलाई त मैले आमा जस्तो सोचेको छु। अझ भिनाजुसँग आउँछु त।
तैँले मलाई आमा सोचेर मैले त तँलाई के सोच्ने? घर आएको छ, बसेको छ, ज्वाइँले रात दिनभित्र टोकेको छन्, तेरो बहिनी तेरो त्यो छोरी कति दिन बस्ने हुन् भनेका छन्, मलाई गिज्याएको छन्, म सक्दिनँ पाल्न। तेरो अगाडि पो भेनाजुले राम्रो गरेर चेपारो गरेको जस्तो गरे खान् त, के गरे खान त? मेरो हृदयलाई थाहा छ, मेरो मनलाई कि थाहा छ कि माथि भगवान्लाई थाहा छ, बुझिस्? के दिदी भिनाजुको घर बिगार्न लाइस् तैँले। जा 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 घर जा जा, छोरी कहाँ छ लिएर गयो जा, तेरा ठाङ्गा भोकटा के छ लिएर जा, लिएर जा।
म कसरी जानु दिदी?
कसरी जानु? ठम ठम हिँडेर जानु आफ्नो घर।
तेरोमा त तैँले गाली गरे पनि जे गरे नि म सहन सक्छु। ज्वाइँले त पुक्लुक्कै हानेर मारिदियो भने तैँले त बहिनी भन्न नि पाउँदिनस्। ज्वाइँ त्यति मूर्ख हुनुहुन्छ, तँलाई थाहा छ त
हान्दैनन् के हान्दैनन्, कसैले आफ्नो स्वास्नीलाई चट्ट मार्न त सजिलो छैन, मान्छेले मान्छे मार्न त।
भन्छस् नि त्यति बेला
एक दुई दिन आएर माइत बसिस्, यता बसिस्, अब अलिकति बुद्धि पनि आयो होला, मैले यस्तो गर्दैन, उनी पनि आत्तिएका छन् होला नि त, मेरो स्वास्नी छोरछोरी कहिले आउँछन् भनेर आत्तिएका छन्। खुरु खुरु जा, खुरु खुरु जा,
तँलाई चाहिँ भिनाजु लिन आइहाल्नु भयो, अनि तँलाई सजिलो भएर मुखले भन्न कति सजिलो लाग्छ।
बोला न त फोन गरेर तेरो पोइलाई, तेरो पोइलाई बोला, तेरो पोइलाई बोला जा।
हामी आमा छोरालाई नै त्यत्रो काल्ला मुनि लडाएर पठाइदिनु भएको।
दिक्क लाउने दिक्क लाउने, आफ्नै के छ के छ घरमा व्यवहार, आफ्नो उहाँ त्यत्रो पैसाको लफडा परिरहेछ, ल्याएर बाउलाई 15 लाख रुपियाँ पैसा हातमा हाल्दे। अहिले ब्याज र साउले मलाई गालेर अलिअलि छैन, म आफै मर्न जानु भइसकेछ। त्यही माथि आमा छोरी आएर पसारो परेको छ, खुवाउनु कि प्याउनु कि तरकारीहरू ल्याएर खुवाउनु कि के गर्नु, मैले भोकै नाङ्गो राख्न सकिँदैन आफूले मात्रै खाएर। यस्तो गर्ने यस्तो गर्ने बस्छेस् भने ब्याज पैसा तिर, मेरो पैसाको ब्याज तिर अनि बस, नत्र सक्दिनँ मैले पाल्न। मैले राम्रो मुखले भनिदिएको छु, त मेरो घरबाट निस्किहाल, मलाई यही हो, मलाई यही कुरा थाहा छ, आमा छोरी गइहाल, मलाई नराम्रो नबनाऊ। तेरो भेनाजुले मलाई कस्तो गराछन् रात दिन, किन राखेकी छिस् तेरो बहिनी भनेका छन्, तँलाई थाहा छ त्यो कुरा? तैँले दिदीको पनि घर बिगार्न लागि
त्यस्तो होइन दिदी, अहिले म 2-4 दिन बसेर तेरोमा खाएको त अनि म पनि कमाएपछि तेरो ऋण पनि तिर्दिन्छु, तँलाई पनि अलिअलि सहयोग गर्छु त म पनि।
तिरिस ऋण तिर्लिस जस्ती छे, आफू नै घर नघाटको भएर बसेकी छे, अब मेरो ऋण ल्याएर तिर्छेस् तैँले, अनि म गम गम खान्छु।
म 2-4 दिन त हो नि दिदी, सधैँ त यस्तो हुँदैन होला नि त। म पनि छोरी पनि कमाउने हुन्छ
मलाई यो रुनी कराउनी नगर के, रुनी कराउनी नगर, मलाई प्रेसर ताप्छ, जा त निस्किहाल छोरीलाई लिएर।
दिदी।
म उता जा, उता जा, मलाई धेरै लोकचार नपार, उता जा, उता जा, जा सुकै जा, जा सुकै जा, जा सुकै गइहाल, निस्किहाल, जा निस्किए, निस्किआऊ।
नरिसान दिदी, म कहाँ जानु, मैले तँलाई छोडेर कहाँ जानु दिदी? त्यसो बरु मलाई मार दिदी,
मलाई किन पागल बनाउँछौ?
बरु मलाई पुक्लुक्क हानेर मार्दै बरु मलाई, किन हुर्काइ सानोमा पनि यस्तो गर्नु थियो भने।
हुर्काउनु हुन्थेन, तँलाई सानैमा मार्नु पर्थ्यो के? मलाई आज यति अफसोस हुन्छ भन्ने भए त सानैमा मार्थे।
बरु पुक्लुक्क हानेर मारिदिएको भए हुन्थ्यो नि, 2-4 दिन आएर बस्दा यस्तो गर्नु थियो भने त। दिदी त्यसो नभन्न, म कहाँ जानु तँलाई छोडेर, म कहाँ जानु,
अरे र मलाई किन यस्तो बनाउँछस्? मलाई किन यस्तो बनाउँछस् बनाउँछस्? मलाई किन यस्तो बनाउँछस्?
मेरो जाने ठाउँ कहाँ छ त भन्न
जा सुकै जा, मोर बरु, मोरेतिर गर, मोर क्या मोर, जा मोर।
दिदी। म पुक्लुक्कै मर्न पनि सकिनँ, के गर्नु दिदी?
मलाई के यस्तो आइलाग्यो नि भगवान? आफ्नो घरमा ऋण छ, त्यत्रो पैसा तिर्न छ, ब्याज तिर्छेस्, तिर्छेस्, ब्याज तिर्छेस्, मेरो ऋण कति छ तँलाई थाहा छैन?
तैँले हुर्काएको होइन मलाई।
मलाई त्यो काइतेले कस्तो गरे, त्यो काइतेले भतिजो पठाएर कस्तो कस्तो व्यवहार गरे थाहा छ तँलाई?
म पनि कमाउँछु, भोलि पर्सि तिर्छु दिदी, तँलाई सहयोग गर्छु।
तिर जा लु, त्यो काइतेको ऋण तिर त, त्यो काइतेको ऋण तिर त, मलाई कति हलुको होला। म बौलाएर म घर छोडेर हिँड्छु, बसेँ कि के गर कि यहाँ मलाई ब्याज तिर कि त आफ्नो बाटो ला, के गर्ने गर, मलाई थाहा छैन अरू कुरा।
सानो बेलामा चाहिँ बहिनी मर्छ भनेर कति दुःख गरेर हुर्काइछ, अहिले चाहिँ यस्तो भन्छ, नभन्न दिदी। दिदी कहाँ गएको आइज न, त घर छोडेर जानुभन्दा बरु मै जान्छु, मेरो बिजोग यसै भएको उसै भएको।
ठुलमम्मी, त्यो काइतेको भतिज राकेश छ नि, त्यो राम्रो मान्छे होइन, त्यो नराम्रो मान्छे हो। तपाईँले त्योसँग सङ्गत गर्न छोडिदिनु। हेर्नु, तपाईँको यस्तो राम्रो घर परिवार छ, ठुलबाबाले तपाईँलाई यस्तो माया गर्नुहुन्छ, तपाईँले त्यसको सङ्गत नगर्नु, फेरि तपाईँको घर बिग्रेला, नराम्रो होला, ठुलबुवाले नराम्रो सोच्नु होला। यो कुरामा विचार गर्नु है तपाईँले।
अनि मैले त्योसित सङ्गत गरेको छु त, पैसा ल्याएको छ, दिन रात धाएको छ, पैसा ले भनेको छ, बाटाघाटा जानेर पनि छेका मारेको छ, मेरो पैसा कहिले दिने भनेको छ। मलाई त त्यो पैसाले पो यहाँ लफडामा पार्यो त।
होइन, तपाईँले पैसा त त्यसको काका त्यो काइते भन्नेसँग लिगा हो नि त, होइन? अनि त्यो राकेश भन्ने त्यो भतिजो चाहिँ किन तपाईँलाई छेका मार्छ, किन नजिक नजिक हुन सक्छ?
उसले पठाएको रे, उसको त्यही काइतेले पठाएको रे, जा मेरो पैसा उठा भनेर भन्छ, आएको आइ गर्छ।
त्यो काइतेले चाहिँ तपाईँलाई भनेको छ मेरो भतिजलाई पैसा दे, त्यसलाई पठाउँछु म भने, अनि भेटेकै छैन।
भेटेकै छैन पैसा लिएर आउँदाखेरि।
अनि
एकचोटि फोनमा कुरा भएको थियो, मेरो पैसा साउ ब्याज गरेर दिनु पर्यो भनेर भनेको थियो। अब भेट्छ होला, जाउँला, बोलौला, यताउता कुरा गरौँला भनेको थियो। ऊ देखा परेकै छैन। त्यही भतिज भन्ने चाहिँ अब बाटो छेक्या छेकै गर्छ, के गर्ने कि अब।
दिदी त्यसको नियतै ठिक छैन जस्तो लाग्छ मलाई त। पैसाको बहाना पारेर बेइज्जत पो गर्न खोज्छ कि क्या हो त्यसले त।
त्यसको नियत त ठिक छँदै छैन। हेर्नु मम्मी,
मैले त्यस्तो नराम्रो नेतले उसलाई सोचेको पनि छैन।
खोइ के सोच्या के नसोच्या, अब मेरो आँखाले दिउँसो के के देखि देखि तेरो पारा चाहिँ के हो?
होइन के गर्नुभएको भिनाजु?
मैले के गरेको छु?
ए छोड्न नानी,
अझै ठोक्नु तँलाई, यसलाई यसलाई तेरो हरकत मैले त्यहाँ देखाएको छु,
किन पिट्नुहुन्छ के?
भिनाजु नकुट्नु न दिदीलाई,
ठाउँ ठाउँमा देखाएको छु।
मैले के गरेको र किन यसरी लम्की झम्की गर्नुहुन्छ के?
लम्की झम्की गर्ने होइन, तँलाई मार्छु म, घाँटी जाएर मार्छु तँलाई।
पैसा ल्याएर तिम्रो बाउलाई तिरे होइन?
तँलाई फेरि उठ है, फेरि उठ,
ठुलबा नकुट्नु क्या, नकुट्नु नकुट्नु।
भिनाजु नचलाउनु न, नकुट्नु न भिनाजु। ए
फेरि उठ खेले
ए दिदी पनि
कहाँ?
भिनाजु किन यस्तो गर्नुभएको, के भयो
तेरो दिदीको पारा अलि ठिक छैन। पैसा उठाउने बहानामा, पैसा तिर्ने बहानामा, ऋण खाएको बहानामा कहिले यहाँ मान्छे यहाँ बसेर कुरा गर्ने, कहिले बाटोमा बसेर कुरा गर्ने, मेरो बेइज्जत भएन। मेरो इज्जत गएको म कसरी टुलु टुलु हेरेर बस्छु।
भिनाजु? त्यो मान्छे नै त्यस्तो छ क्या, पैसाको निउले त्यत्तिकै बोल्छ। अनि दिदीले चाहिँ के गरेको छ त, उसको गल्ती के छ त? ऊ बोल्छ अनि नबोल्नु त।
अनि यसले भन्नु सक्दिनँ त्योसँग पैसा ल्याउने होइन, त्यसलाई तिर्न पर्ने होइन, त किन आइस भनेर भाँटो लिएर लखाउनु सक्दिनँ यसले।
भने होइन त, त्यतिखेर पैसा ल्याएर
यसरी यहाँ बाटो बाटो यसरी जोडिएर बस्ने
पैसाको लागि कति गरेको छु भने त मलाई मात्रै थाहा छ।
त्यही त नि भिनाजु, अब त्यत्रो पैसा दिएको छ, अब नबोली बस्नु पनि कसरी कसरी भाटाले लखेट्नु त? अनि थोरै तिन पैसा ल्याएको भए पो 15-15 लाख रुपियाँ ल्याएको छ, अनि अर्काको पैसा खाएर नबोली बाटोमा हिँड्नलाई मिल्छ त?
त्यसलाई त
तपाईँ नि कुरा बुझ्नुपर्छ नि भिनाजु।
हो ठुलबुवा, त्यो राकेश भन्ने मान्छे नै गलत हो क्या। ठुलमम्मी बिचरा के गरौँ।
एकचोटि आएपछि दुईचोटि आएपछि त कुरा बुझ्नुपर्छ नि त। तँसँग पैसा ल्यायो नि त जा भाग, आइन्दा आइस भने तँलाई मुद्दा हाल्छु, लखेट्छु, पुलिस लाउँछु भन्न सक्नु पर्यो नि त्यसले। यसले
होइन
पैसा ल्याएको होइन, त्यसको पैसा फालिदिनु नि त। अनि त्यसको पैसा फालिदिएपछि मलाई केही गर्यो भने त्यतिखेर भन्न मिल्छ नि।
एक दिन यहाँ
उसको पैसा ल्याएको छ, रात दिन बाटो छेकेको छ, कहिले कहाँ के भनेछ, कहिले के भने, मेरो पैसा ले भनेछ, लिउन पनि ल्याएकै हो, दिउँला भनेर तिरौँला भनेर ल्याएर बाउको 15 लाख त्यहीबाट पैसा ल्याएर पालेको हो, त्यहीबाट बाउको पैसा ल्याएर तिरेको हो कि होइन बाउलाई?
हेर साली, एक दिन त्यो घरमा आएको रहेछ, आएकै छैन मलाई यसलाई जिती। अब यसको नियत चाहिँ के हो तिमी आफै भन।
यस्तो नि भिनाजु, अब आएको छ भनेपछि तपाईँ रिसाउनुहुन्छ, अब पैसा खुरुक्क झिकेर दिने पनि छैन, आएका मान्छेलाई अब राम्रोसँगले बस भन्नै पर्यो, बोल्नै पर्यो, अनि तपाईँ रिसाउनुहुन्छ। अनि ऊ दिदीले त्यतिकै भनिदियो होला, ढाँटेको होला नि त।
हेर्नु ठुलबुवा, यसरी आफ्नो श्रीमतीमाथि हात उठाउन हुन्न, यो गलत हो। यो पहिलाको जमानामा जस्तो कुरा हुँदैन। हेर्नु, ए श्रीमतीलाई चाहिँ कुट्ने हान्ने पाएदेखि भकुर्ने मुखले गाली गर्ने त छँदैछ। जसरी तपाईँले अहिले कुट्नुभयो नि त्यसरी कुट्नु राम्रो कुरा होइन, यो गलत हो। यस्तो गर्दै नगर्नु तपाईँले। हो त्यो काइतेको भतिज के त्यो राकेश के भन्ने जाति आयो ठुलमम्मीसँग अलिकति त्यसले पैसाको बहाना बनाएर नजिक हुन खोजेको जस्तो मलाई पनि लाग्छ, तर त्यो राकेश भन्ने मान्छे नै खराब हो, त्यही गलत हो। तर त्यो गलत हो भन्दैमा तपाईँले यसरी मेरो ठुलमम्मीलाई हात उठाउन चाहिँ मिल्दैन। हेर्नु, तपाईँले गलत गर्नुभयो मेरो ठुलमम्मीलाई हात उठाएर। मेरो ठुलमम्मीसँग माफी मागिहाल्नु ठुलबुवा, तपाईँले गलत गरे हो, माफी माग्नु।
ल ल बुढी, सरी बुढी, ल ल सरी सरी।
बुढो पनि हुनुहुन्न, बुवा पनि यति बेला कहाँ जानुभयो होला। मैले त बुढो आएपछि सबै ठिक हुन्छ भन्ने सोचेको थिएँ।
छोरी के भयो तिमीलाई?
बुवा,
किन तिम्रो आँखाभरि आँसु?
बुवा, हजुरको ज्वाइँले हजुर यो घरमा बस्ने भए म बस्दिनँ त तेरो बाउसँग बस, म फर्केर जान्छु विदेश भन्नुहुन्छ।
छोरीले त्यसै भन्नुभयो त?
त्यही त भन्नुहुन्छ नि बुवा।
मेरो छोरी,
बुवा, मैले त हजुरको ज्वाइँ एकदम राम्रो हुनुहुन्छ भन्ने सोचेको थिएँ बुवा। पशु भएर निक्लिनु भएछ भनौँ भने म पनि पशुको बुढी हुन्छु। उहाँको मन एकदम सानो रहेछ, सोच सानो रहेछ बुवा। आफ्नो जन्म दिने बाउलाई तेरो घरमा यो घरमा बाउ बस्ने भए म बस्दिनँ, फर्केर जान्छु भन्नुभयो। कहाँसम्मको सोच उहाँको बुवा।
नरौ मेरो छोरी, नरौ। तिम्रो आँखामा आँसु म देख्न सक्दिनँ। तिमीलाई रुवाएर म खुसी भएर बस्न पनि सक्दिनँ छोरी। ठिकै छ त, ज्वाइँले त्यसो भन्नुभयो र के भयो त? मलाई मेरो जेठी छोरी माइली छोरीले आउनुहोस् बुवा, आउनुहोस्, हामीकोमा आउनुहोस्, तपाईँ जहिले आए पनि हामी तपाईँलाई राख्छौँ भनेका छन्। म उतै जान्छु नि छोरी, नरौ छोरी।
बुवा, म हजुर बेसहारा भएको हेर्न चाहदिनँ बुवा, सक्दिनँ बुवा।
म बेसहारा हुन्न छोरी, म बेसहारा हुन्न। मेरो जेठी छोरी छ, माइली छोरी छ, तिमी पनि त माया गर्छौ नि। ज्वाइँले त्यसो भनेर के भयो त? म बेसहारा हुन्न छोरी।
बुवा भयो भयो बुवा, नरुनु नरुनु बुवा, भयो। म हजुरलाई बेसारा हुन देख्न चाहदिनँ, हजुर बेसारा भएको हेर्न सक्दिनँ बुवा।